ओम शान्ति, ओम शान्ति, ओम शान्ति, ओम शान्ति। यो टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा न्यानो अभिवादन तथा शुभ आशीर्वाद। आज पनि हामी यो कुण्डली विज्ञान लिएर उपस्थित भइसकेका छौँ। यहाँका विभिन्न जिज्ञासा, समस्या र विविध पक्षहरूमा हामी बुझ्ने छौँ। हाम्रो स्टुडियोको नम्बर 44 87 641, 44 87 641मा यहाँहरू आउन सक्नुहुनेछ। त्यस्तै यहाँहरूले हामीहरूलाई भेट गर्न चाहनुहुन्छ, विविध पक्षहरूमा बुझ्न चाहनुहुन्छ, आफ्ना समस्याहरूको समाधान चाहनुहुन्छ भने 98 512 24 764, 98 512 24 764मा यहाँले फोन गरी विशिष्ट ज्योतिष विज्ञान परामर्श सेवासँग समय लिन सक्नुहुनेछ। यस संस्थाले यहाँलाई समय उपलब्ध गराइदिनेछ। सोही समयमा स्वयं आफै उपस्थित भई आफ्ना जिज्ञासा, समस्या र विभिन्न पक्षहरूमा बुझ्न सक्नुहुने हुनेछ। हामीले ज्योतिष र ज्योतिषको अर्थात् भनौँ कुण्डली विज्ञानको विविध पक्षहरूमा यहाँहरूलाई जानकारीहरू गराउँदै आइरहेका छौँ। ग्रहहरूको योगको युक्तिहरू, त्यस्तै गरेर विभिन्न ग्रहहरूका महादशा, अन्तर्दशा र नक्षत्रादि समस्याहरू अनि नक्षत्रबाट पर्न जाने विविध किसिमका असरहरू पनि हामीले त्यत्तिकै भोगिरहेका हुन्छौँ। सर्वप्रथम त हामीले भन्नुपर्दा नक्षत्रका कारक तत्त्वहरू अलिकति बढी खराब हुन्छ। कतिपय यस्ता नक्षत्रहरूलाई घात मानिएको छ जुन 27वटा नक्षत्र मध्येमा विशेष गरेर राहुको युक्ति हुने अर्थात् राहुको नक्षत्रमा भनेर जुनलाई नामाकरण गरिएको छ, यी नक्षत्र बढी घातक हुन्छ र यिनमा जन्मिएका व्यक्तिहरूलाई पनि अलिकति समस्याहरू बढी गराउँछ। जस्तै उदाहरणको लागि तपाईँको अश्लेषा नक्षत्र यो राहुको नक्षत्र मानिन्छ, त्यस्तै स्वाति नक्षत्र यसलाई पनि राहुकै नक्षत्र मानिन्छ। यी नक्षत्रहरूले के गर्छ भन्दा जन्मिँदा अर्थात् जन्मको समयदेखि लिएर पछिसम्म पनि असर गर्ने कार्यहरू यसले नित्य निरन्तर गरिरहन्छ। त्यसैले यी नक्षत्रहरूलाई शान्ति गर्ने प्रक्रिया पनि हामीसँग छँदैछ। यसका साथै कोही फोन लाइनमा पनि आइसक्नु भएको छ, उहाँलाई फोनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। त्यसभन्दा पछाडि समय रहेको खण्डमा हामी केही चर्चा अनि परिचर्चा गर्ने नै छौँ। हेलो,
हजुर गुरुजी नमस्ते।
नमस्ते, कहाँदेखि हुनुहुन्छ?
हजुर म चितवनबाट।
चितवनबाट। भन्नुहोस् यहाँले कसको बारेमा होला?
हजुर मेरो आफ्नै बारेमा।
हजुर, जन्ममिति भन्नुहोस् त।
2057 साल 5 महिना 7 गते
सन् 5 महिना 7 गते, समय भन्नुहोस्।
बिहानको 8:44।
8:44। अनि यहाँ जन्म जिल्ला चितवनै हो?
हजुर जन्म जिल्ला पर्वत।
पर्वत।
हजुर
अनि जिज्ञासा के थियो होला?
समग्रमा बताइदिनु न।
समग्रमा। ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, तपाईँको के कस्तो परिस्थिति छ हामी बताउने प्रयास गर्छौँ।
हजुर।
अहिलेलाई फोन लाइनबाट छुट्छु, धन्यवाद। हजुर, उहाँको 2057 साल 5 महिना 7 गतिको अनि बिहानको 8:44 पर्वतको जन्म भनेर उहाँले भन्नुभएको छ। उहाँको ग्रहको परिस्थिति यस्तो देखिन्छ। तपाईँको रोहिणी नक्षत्र पहिलो चरण ओबाट नाम उठेको छ। रोहिणी नक्षत्र पहिलो चरण ओबाट नाम उठेको छ। राशिमा तपाईँको वृक्ष राशि पर्छ। त्यसै गरेर लग्न कन्या लग्न। लग्नमा तपाईँको कुनै पनि ग्रह छैन, द्वितीयमा छैन, तृतीयमा छैन। चौथो स्थानमा गएर तपाईँको केतु बसेको छ। चौथो स्थानको केतु, अब यो चौथो स्थानको केतुले के गर्छ भन्दा सुख वरदान अर्थात् सुख हुन दिँदैन भनेर भनिएको छ। पढाइको लागि पनि अलिकति समस्या अलि बढी गराउँछ। 8 या 12 भन्दा पढ्न दिँदैन पनि भनिएको छ। तर तपाईँले पढाइको लागि जबरजस्ती गर्नुहोला, पढाइको लागि नछोड्नुहोला। जबरजस्ती गरेर पढाएर जानुभयो भने फेरि डाक्टर बनाउनु पनि प्रत्यक्ष तपाईँको योग छ। र चौथो स्थानको राहु केतुले विशेष गरेर आमालाई रोगी गराउँछ, पेट सम्बन्धी अलिकति समस्याहरू रहन्छ। तपाईँले सबैलाई गरिदिनुपर्छ, तपाईँलाई गरिदिने कोही पनि हुँदैन। अर्थात् भनौँ तपाईँले हरेक व्यक्तिको सेवा गर्नुपर्ने हुन्छ, तर तपाईँलाई चाहिँ गर्ने कोही पनि हुँदैन। आफन्तबाट पनि त्यति राम्रो रहँदैन। पञ्चममा, छैटौँमा, सप्तममा, अष्टममा कुनै पनि ग्रह छैन। नवम स्थानमा बृहस्पति अनि चन्द्रमा गएर बसेको छ। बृहस्पति र चन्द्रमाको योगले त गजकेशरी योग भनिन्छ। गजकेशरी योगले राजसी साँठगाँठ गराउँछ, सुख समृद्धिहरू गराउँछ, भाग्यलाई उच्च गराउँछ भन्न भनिएको छ। तर यही ठाउँमा गएर तपाईँको शनि र चन्द्रमाको पनि युक्त छ। शनि र चन्द्रमाको युक्तिले विशेष गरेर विषधारी योग भनिन्छ। विषधारी योगले के गर्छ त भन्दा भाग्यलाई अलिकति अवरोधहरू गर्ने बढी कार्यहरू गर्छ र दुःख र पीडाहरू बढी गराउँछ पनि भनिएको छ। भनिन्छ नवम स्थानको शनिले अलिक त्यागी बनाउँछ पनि भनिन्छ। र तपाईँको हजुरबाको पालाको भाला, खुँडा, तरबार, खुकुरी, बन्दुकहरू छन् भने घरमा नराख्नुहोला। अर्को कुरो के भनिन्छ भन्दा लग्नमा होस् चौथो स्थान, पञ्चम स्थान, सप्तम र नवम र दशम स्थानमा यदि शनि र चन्द्रमा बस्दा 1000 लिटर दुधमा 2 थोपा कागती पर्दा जसरी दुधलाई बर्बादी बनाउँछ, त्यस्तै गरेर जसरी फटाउँछ त्यसै गरेर जिन्दगीलाई पनि यसले बर्बादीतिर फटाउने कार्यहरू गराउँछ पनि भनिएको छ। अर्को कुरो यसले भनिन्छ जबकि तपाईँको यो ग्रहले मातापिता, धन सम्पत्ति, वैभव सम्पूर्ण कुरालाई समाप्त गराउँछ पनि भनेको छ। त्यसैले गर्दा तपाईँको विषधारी योगको विधिपूर्वक अनुष्ठानपूर्वक शान्ति गर्नुहोला। कर्मस्थानमा गएर राहु बसेको छ, डाक्टर बनाउने कार्यहरू गराउँछ। त्यसै गरेर तपाईँको जेल सम्बन्धीको कार्यहरूबाट लाभ हुन्छ। विद्युत प्राधिकरण, विद्युत कर्पोरेसन अर्थात् भनौँ टिभी, रेडियो अर्थात् भनौँ कम्प्युटर आदि इत्यादिबाट तपाईँलाई लाभ हुने देखिन्छ। एकादशी स्थानमा गएर नीच मङ्गल बसेको छ, तर पनि मङ्गल हो एकादशी स्थानमा बसेका यी ग्रहहरूले कसैलाई पनि नोक्सानी गराउँदैन। भूमि भवनहरूको लाभ गराउँछ, सुख समृद्धिहरू कृति राख्ने कार्यहरू गराउँछ भनिएको छ। व्यायामेशमा सूर्य बुध गएर बसेको छ, बुधादित्य योग छ। व्यायामेशमा गएर बसेको बुधादित्य योग सिंह लग्नमा गएर बसेको छ, सूर्य परम उच्च स्थानमा छ, त्यसैले सरकारी जागिरको योग दिन्छ। भनिन्छ तपाईँ आफ्नै दाजुभाइ या काकाबाउ बडाबाउका छोराहरूले आफूले कमाएको सम्पत्ति अलिकति चौलखोरमा लगेर फसाउने योग पनि लागू भइरहेको छ। अर्को कुरो भनिन्छ कि यतापट्टि के छ भन्दा नवम स्थानको मालिक व्यायामेशमा गएर बस्दछ भने जुनले विदेशमा गएर बहुत दुःखले सम्पन्न सुखी बनाउँछ पनि भनेको छ। तपाईँको विदेश आदि योगहरू प्रबल राम्रो देखिएको छ। राम्रो राष्ट्र गएर राम्रोसँग गर्नुभयो भने तपाईँको लागि धेरै राम्रो हुने परिस्थिति पनि देखिएको छ। अहिले तपाईँ 19 वर्षको हुनुभयो, 23 वर्षसम्म तपाईँको राहुकै पालो छ। जुन कर्मस्थानको राहुले के छ, राहु बाउ खाऊ भन्छ, राहुले पिताको लागि नोक्सान गर्छ। विद्याहरूमा पनि जति मेहनत गरे पनि अल्पै अङ्क आउनु, थोरै अङ्क आउँछ। आफूले नगरेको नसुनेको कुराहरूको आरोप र प्रत्यारोप रहने र घरदेखि टाढा रहनुपर्ने अवस्था पनि तपाईँको बढी देखिएको छ। त्यसैले राहुको 18,000 जप स्वस्ति शान्ति अनिवार्य गर्नुहोला। यो 23 वर्ष 4 महिनासम्म तपाईँको अनवरतै छ। यतातिर गएर 21 वर्षसम्म धान्यको पालो, धनधान्य आदि बहुरत्न आदि लाभ, धन सम्पन्नताहरू गर्छ, सुख समृद्धिहरू गराउँछ पनि भनिएको छ। तर राहुको शान्ति र तपाईँको विषधारी योगको अनिवार्य शान्ति गर्नुपर्ने अवस्था देखिएको छ। धन्यवाद। हजुर, यसका साथसाथै कोही फोन लाइनमा पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो हजुर, कहाँदेखि हुनुहुन्छ?
हेलो। हजुर, म धनगढीदेखि।
भन्नुहोस्, यहाँले कसको बारेमा हो?
हजुर, म आफ्नै बारेमा।
हजुर, जन्ममिति भन्नुहोस् त।
2042 पुस।
कति भन्नुभयो?
2042।
2042
हजुर, 4/2। हजुर।
4 महिना 2 गते।
हजुर, होइन, 9 9
हजुर,
24 गते।
24 गते।
2042 9 महिना 24 गते।
9 महिना 24 गते
रातिको 1 बजे।
रात्रिको 1 बजे। अनि यो 24 गतेको रात्रि हो कि 23 गतेको हो?
24 गतेको राति भन्नाले बुधबारको राति, बिहिबारको बिहान।
अनि जन्म जिल्ला
बैतडी।
बैतडी। अनि के थियो होला जिज्ञासा?
हजुर, समग्रमा भनिदिनु पऱ्यो, छोराछोरीसँगको सम्बन्ध समग्रमा।
समग्रमा बुझ्न चाहनुहुन्छ? ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, तपाईँको के कस्तो रहेछ हामी बताउने प्रयास गर्छौँ। अहिलेको लागि तपाईँसँग हामी फोन लाइनबाट छुट्छौँ। धन्यवाद। हजुर, उहाँको 2042 सालको जन्म 9 महिना 24 गतेको रात्रिको 1 बजेको जन्म र बैतडीको भनेर उहाँले भन्नुभएको छ। उहाँको ग्रहको परिस्थिति यस्तो देखिन्छ। तपाईँको मूल नक्षत्र पहिलो चरण एबाट नाम रहेको छ। मूल नक्षत्र पहिलो चरण एबाट नाम रहेको छ र राशिमा तपाईँको धनु राशि पर्छ। लग्न तपाईँको तुला लग्न पर्छ। लग्नमा केतु अनि मङ्गल गएर बसेको छ। केतु र मङ्गलले बढी दुर्घटनाहरू बढी गर्ने, लड्ने, चोटपटक आदि भयहरू बढी गराउने, आगजनीका भयहरू बढी गराउने, रिसा बढी गराउने कार्यहरू गराउँछ। रक्त सम्बन्धी, मुख दाँतमुख सम्बन्धी पनि समस्याहरू गराउँछ। त्यसै रक्त सम्बन्धी प्रेसर हाई हुनु या लो हुनु या भनौँ यसले अलिकति रक्त सम्बन्धीको समस्याहरू बढी गराउँछ। र भनिन्छ यो मङ्गल छ तपाईँको माङ्गलिक योग पनि छ। विवाह गर्दा अब मङ्गल माङ्गलिक तपाईँले मिलान गर्नुभयो कि भएन? यदि माङ्गलिक मिलान गरेर गरेको विवाह हो भने तपाईँको सुनमा सुगन्ध छ, नत्र पारिवारिक जीवन तपाईँको लागि त्यति राम्रो छैन। अर्को कुरो तपाईँको कुण्डलीमा काला सर्पयोग भन्ने नै परेको छ। यो सर्पयोगको पनि राम्रोसँग विधिपूर्वक अनुष्ठानपूर्वक शान्ति गर्नुहोला।
धनस्थान अर्थात् द्वितीय स्थानमा गएर शनि बसेको छ, जुनलाई के पनि भनिन्छ भन्दा सुख स्थानको मालिक धनस्थानमा गएर जुन बस्छ भने यस्ता व्यक्तिहरूको के छ भन्दा सम्पत्तिहरूको लागि अलिकति समस्या गर्छ, पैतृक सम्पत्ति आगोले खाइसरी गरेर खाइदिन्छ पनि भनिएको छ। त्यसैले यसलाई चाहिँ अलिकति तपाईँले विचार पुर्याउनु नै पर्ने अवस्था देखिएको छ। तृतीय स्थानमा शुक्र, बुध, चन्द्र र सूर्य गएर बसेको छ। यसले गर्दा तपाईँको पनि कुण्डलीमा अर्को पनि के पनि भन्छ भन्नु होला भने तपाईँको यो कुण्डलीमा चन्द्रमा र सूर्यको युक्ति हुँदा औँसी तिथिको योग भनिन्छ। औँसी तिथिले के गर्छ भन्दा छोरा मान्छेको हुँदा पिता माताको लागि नोक्सान गराउँछ भने छोरी मान्छेको हुँदाखेरि विशेष गरेर श्रीमानको लागि हानि नोक्सानी गराउँछ पनि भनिएको छ। र यो औँसी तिथिको योगलाई अनिवार्य तपाईँको शान्ति गर्नुपर्ने अवस्था देखिएको छ। जब शान्ति हुँदैन तबसम्म त्यसले के गर्छ भन्दा तपाईँलाई पक्कै पनि यसले समस्याहरू बढी गर्ने कार्य गरिन्छ। त्यसै गरेर द्वितीय स्थान, तृतीय स्थानमा बुध अनि सूर्य गएर बसेको छ, बुधादित्य योग छ। बुधादित्य योगले के भन्छ भन्नु होला भने आफ्नो योग्यता अनुसारको जागिर पनि मिल्छ, सुख समृद्धिहरू गराउँछ, भाग्योदयका अनेक अवसरहरू आउँछ पनि भनिएको छ। यता चतुर्सागर योग लागू भएको छ, यसले पनि सुख समृद्धिहरू गराउँछ। शुक्र तृतीय स्थानमा गएर बसेको हुनाले दाजुभाइसँगको सम्बन्धहरू राम्रो गराउँछ। चौथो स्थानको बृहस्पतिले सुख समृद्धिहरू गर्ने कार्य गर्छ, अलि निच अवस्थामा छ। पञ्चम स्थानमा कुनै पनि ग्रह छैन, तर पनि द्वितीय स्थानमा गएर बसेको छ। पञ्चम स्थानको मालिक भने सन्तान पक्षबाट तपाईँलाई कुनै पनि हानि नोक्सानी छैन, नराम्रो हुँदैन। छठौँ स्थानमा कुनै पनि ग्रह छैन। सप्तम स्थानमा गएर राहु बसेको छ। सप्तम स्थानको राहुले पतिलाई रोगी गराउने अर्थात् मनमुटावहरू गराइरहने, सानो सानो कुराले अलि द्वन्द्वात्मक अवस्थाहरू सिर्जना गरिरहने कार्यहरू गराउँछ भनेको छ। नवममा, दशममा, एकादशी स्थान र व्यायाममा कुनै पनि ग्रह तपाईँको देखिएको छैन, जसले गर्दा तपाईँको मैले अघि नै भने सर्पयोग छ, सर्पयोगको शान्ति गर्ने। अहिले तपाईँ 34 वर्षको हुनुभयो, 34 देखि 45 वर्ष 4 महिनासम्म तपाईँको राहुको पालो छ। जुन राहु सप्तम स्थानमा गएर बसेको छ मार्केश भन्छ। मार्केशको पालामा के हुन्छ भन्दा निकै ठुलो नोक्सानीहरू गर्ने र बिमारीहरू गर्ने, कष्ट बढी गर्ने कार्यहरू गर्छ। राहुले पिताको लागि जुन घर छ, जग्गा छ, त्यसको लागि बढी हानि नोक्सानी गर्छ। त्यस्तै जागिरहरूमा पनि असर गर्ने कार्य गर्छ। राहु बाहु खाउस भन्छ। विभिन्न हाततिर लाग्नु, गृह त्यागम स्वल्पवास, घर छोडेर बाहिर रहनुपर्छ। आफन्तहरूमा विवादहरू गराउने कार्य छ। अनि धन भएर पनि निर्धनता गराउँछ। विद्या र बुद्धिहरूमा पनि अल्पता गर्ने अर्थात् पछाडि पार्ने कार्यहरू अवश्यमेव गर्नेछ। यता गएर तपाईँको 34-36 वर्षसम्म तपाईँको भद्रिकाको पालो छ। यसले त अभद्रम कार्यति भद्रोति भन्छ, तर पनि के छ भन्दा बुधले तपाईँलाई समृद्धि कारकहरू गर्नेतिर लैजान्छ नै, तर राहुको विधिपूर्वक अनुष्ठानपूर्वक शान्ति गर्नुहोला। राहुको 18,000 जप स्वस्ति शान्ति, त्यस्तै गरेर सर्पयोगको पनि शान्ति अनिवार्य गर्नुहोला र औँसी तिथिको योगलाई पनि शान्त गर्नुहोला। धन्यवाद। हजुर, यस्तै कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार, कहाँदेखि हुनुहुन्छ?
हजुर म कैलालीदेखि इसारा साउद भन्नुपर्छ गुरु।
भन्नुहोस् त, के भन्नुभयो अरे?
इसारा साउद सर।
अनि भन्नुहोस् यहाँले कसको बारेमा हो?
आफ्नै बारेमा गुरु।
ठिक छ, जन्ममिति भन्नुहोस् त।
2057 साल
हजुर,
5 महिना 25 गते।
5 महिना 25 गते।
हजुर गुरु।
समय भन्नुहोस्।
समय दिउँसो 2 बजे।
दिउँसोको 2 बजे। अनि जन्म जिल्ला?
हजुर 2 बजे
जन्म जिल्ला
कैलाली।
कैलाली। अनि जिज्ञासा के थियो होला?
अब यस्तै गुरु आफ्नो पढाइको लागि बाहिर जाँदैछु म।
हजुर,
अब कस्तो होला अनि स्वास्थ्य।
कुन राष्ट्र जान खोज्दै हुनुहुन्छ?
हजुर
कुन राष्ट्र जान खोज्दै हुनुहुन्छ?
ए यता यहाँ काठमाडौँतिर सर।
काठमाडौँतिर जाँदै हुनुहुन्छ?
हजुर सर।
ए ठिक छ।
हजुर
अनि यहाँको जिज्ञासा पढाइहरूको लागि के कस्तो हुन्छ भन्ने बुझ्न खोज्नुहुन्छ?
हजुर सर त्यस्तो। अनि जब चाहिँ कस्तो पाइने के हो अनि?
ठिक छ, त्यसो भए तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, के कस्तो रहेछ हामी बताउने प्रयास गर्छौँ। धन्यवाद।
हुन्छ हुन्छ गुरु।
हजुर, उहाँको 2057 सालको जन्म भनेर उहाँले भन्नुभएको छ। 2057 साल 5 महिना 25 गते दिनको 2 बजेको जन्म र कैलालीको भनेर उहाँले भन्नुभएको छ। तपाईँको श्रवणा नक्षत्र द्वितीय चरण मकर राशि खुबाट नाम उठेको छ। श्रवणा नक्षत्र द्वितीय चरण खुबाट नाम उठेको छ र राशिमा तपाईँको मकर राशि, त्यसै गरेर लाग्न धनु लाग्न छ।
लग्नमा गएर तपाईँको केतु बसेको छ। लग्नको केतुले अलिकति मनलाई बेचैनी गर्ने र अस्थिरता बढी गर्ने, दौडधुप ज्यादा गराउने कार्यहरू गराउँछ भनेको छ। द्वितीय स्थानमा गएर चन्द्रमा बसेको छ। चन्द्रमाले सुख समृद्धि वैभवहरू गर्ने कार्य गर्छ। तृतीय स्थान, चौथो स्थान, पाँचौँ स्थानमा कुनै पनि ग्रह छैन। छैटौँ स्थानमा गएर शनि बसेको छ। त्यसै बृहस्पति पनि गएर बसेको छ। छैटौँ स्थानको शनिले के भन्छ भन्दा जीवनभरिमा 7.5 शनि अडैया उल्काले तपाईँलाई केही पनि गर्दैन। हुन त मकर राशिको मान्छेलाई अहिले नै शनिको पालो चलिरहेको छ, तर पनि शनिले तपाईँलाई केही पनि गर्दैन। किनकि भन्दा यसले 7.5 शनि अडैया उल्काले केही पनि गर्दैन। छैटौँ स्थानको शनिले शत्रुहरूलाई निर्मूल गर्ने कार्य गर्छ। त्यसै गरेर बृहस्पति पनि गएर बसेको छ। बृहस्पतिले सुख समृद्धिहरू गर्ने कार्य गर्छ भने सप्तम स्थानमा गएर राहु बसेको छ। सप्तम स्थानको राहुले पारिवारिक जीवनमा अलिकति राम्रो नहुने देखिन्छ। पति पत्नीमा अलि रोगी गराउने अर्थात् दुई विवाह गराउने आदि इत्यादि गराउने कार्यहरू पनि गराउँछ भन्न भनेको छ। छैटौँ स्थानमा अष्टम स्थानमा कुनै पनि ग्रह छैन। नवम स्थानमा मङ्गल सूर्य गएर बसेको छ। यसले भाग्यलाई उच्च गराउँछ, सुख समृद्धिहरू गर्ने कार्य गर्छ। दशम स्थानमा बुध अनि शुक्र गएर बसेको छ। शुक्र परम नीच स्थानमा छ, तर बुध परम उच्च स्थानमा छ। यसले सुख समृद्धिहरू गराउँछ भनिन्छ। तपाईँको अध्ययनको क्षेत्रमा तपाईँ जाने हो भने प्रयास बढी गर्नुपर्ने हुन्छ। जागिरको योग छ, सरकारी जागिरको योग पनि छ। यतापट्टि गएर तपाईँको ब्याङ्किङ कारोबारको बढी हुन्छ। अडिटर बन्नुहोस्, एकाउन्टेन्ट बन्नुहोस्, अर्थात् तपाईँको पत्रिका अर्थात् भनौँ किताबहरूको क्रय बिक्री गर्ने पुस्तकालय भनौँ या स्टेसनरी, यो गर्दा पनि तपाईँलाई व्यापक लाभ हुने देखिन्छ। विशेष गरेर यो दशमी स्थानको बुधले समुद्र पारको व्यापार पनि गराउँछ पनि भनिन्छ। सुख समृद्धिहरू गराउने कार्यहरू गराउँछ। शुक्र अलिक कमजोर छ, यसले हुन त स्वास्थ्य सम्बन्धीको कार्यहरूबाट पनि लाभ गराउँछ, होटल व्यवसायहरू पनि गराउँछ भन्न भनिन्छ। तर तपाईँको पुस्तक सम्बन्धीको क्रय बिक्रीहरूबाट लाभ हुने र सरकारी जागिरको लागि प्रयास अलि बढी गर्नुपर्ने देखिन्छ। 11औँमा 12औँमा कुनै पनि ग्रह छैन। र तपाईँको भन्नुपर्दाखेरि हामीले दुईवटा ग्रह परम उच्च स्थानमा देखेका छौँ, सूर्य अनि मङ्गल भित्र घरमा छ भने बुध पनि तपाईँको परम उच्च स्थानमा छ। राहु त्यसै गरेर सुख स्थानमा परम उच्च स्थानमा छ, केतु पनि उच्च स्थानमा छ। यसले गर्दा तीनवटा ग्रहहरूको उच्च भयो भने कुल दीपक कुलको बत्तीसरी गराउनेछ भनेर भनेको छ। र रहेको कुरा के छ भन्नु होला भने तपाईँ 57 सालको अहिले 19 वर्षको हो र 23 वर्षसम्म तपाईँको राहुको पालो चाहिँ अलिक बढी खराब छ। राहुले विद्या र बुद्धिहरूमा अलि हानि नोक्सानी गर्छ। जति मेहनत गरे पनि अङ्क कमाइ आउनु, पितासँगको सम्बन्धहरूमा नराम्रो हुनु, अर्थात् पिताको लागि नोक्सानी गराउनु, जुन ठाउँमा कार्य गर्यो त्यो ठाउँमा अवरोधहरू गराउनु, बढी कार्यहरू गराउँछ भन्न भनेको छ। राहुलाई अहिले विशेष तरिकाले तपाईँको 18,000 जप स्वस्ति शान्ति अनिवार्य गर्नुहोस्। अष्टमी स्थानमा के अरे सप्तमी स्थानमा बसेको मार्केशको पालामा अलिकति बढी धोका र दुःख दिन्छ भनेर भनिएको छ। यतातिर गएर तपाईँको अर्को ग्रहले पनि के भन्छ भन्दा 19 वर्ष भनेपछि 21 वर्षसम्म उल्काको पनि पालो छ। उल्काले त खासै तपाईँलाई केही पनि नराम्रो गर्दैन। हुन त अब उल्कालाई आएको बेला अलि नराम्रो के अरे केसहरू पनि चल्न सक्छ, नराम्रै हुन्छ भनेर भनेको छ। तर तपाईँलाई उल्काले केही पनि गर्दैन। तपाईँलाई राहुको अलिकति बढीको प्रकोप छ। यो राहुको विधिपूर्वक अनुष्ठानपूर्वक शान्ति गरेर अगाडि बढ्नुभयो भने तपाईँको लागि बहुतै राम्रो हुनेछ। र पढाइको लागि चाहिँ तपाईँको भने मैले भनिहालेँ 23 वर्ष 4 महिनासम्म धेरैभन्दा धेरै मिहिनेत गर्नुपर्छ। यो 3-4 वर्षको जुन समय अवधि तपाईँको लागि पढाइको लागि बडो बहुत स्ट्रगल देखाउँछ। किनकि भन्दा यो राहु छ, राहुले गर्दाखेरि पढाइमा जति मेहनत गर्दाखेरि पनि अल्प अङ्क थोरै अङ्क आउँछ, अलिकति स्मरण शक्तिमा ह्रास आउँछ भन्नुभएको छ। यति गर्नुभयो भने राम्रो हुन्छ। राहुको 18,000 जप स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला, पढाइको लागि पनि राम्रो हुन्छ, जागिरहरू पनि मिल्ने हुन्छ। धन्यवाद। हजुर, यस्तै कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो,
हजुर नमस्कार,
नमस्कार, कहाँदेखि हुनुहुन्छ?
म सल्यानदेखि हो गुरुबा।
सल्यानदेखि। भन्नुहोस् यहाँले कसको बारेमा?
श्रीमतीको बारेमा।
हजुर ठिक छ, जन्ममिति भन्नुहोस् त।
2044 साल
2044 साल,
7 महिना
हजुर,
10 गते,
7 महिना 10 गते, समय भन्नुहोस्।
समय बिहानको 9:30 बजे,
9:30 बजे। अनि जन्म जिल्ला?
दाङ।
दाङ। अनि जिज्ञासा
जिज्ञासा अब यताउति अनि सबै समग्र बारेमा बताइदिनुहुन्छ भनेर।
समग्रमा बुझ्न चाहनुहुन्छ। ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्।
दुःख कष्ट यताउति के छ कस्तो छ अनि सबै।
ठिक छ, तपाईँको के कस्तो रहेछ हामी बताउने प्रयास गर्छौँ। धन्यवाद। हजुर, उहाँको 2044 साल 7 महिना 10 गतेको जन्म, बिहानको 9 बजेको 9:30 को जन्म भनेर उहाँले हामीलाई जुन बताउनु भएको छ र दाङको जन्म भनेर पनि उहाँले हामीलाई समय टिपाउनु भएको छ। उहाँको अवस्था यस्तो देखिन्छ। तपाईँको मूल नक्षत्र द्वितीय चरण योबाट नाम उठेको छ र राशिमा वृश्चिक राशि देखिएको छ। त्यसै गरेर लग्न तपाईँको के मूल नक्षत्र धनु राशि देखिएको छ र मूल नक्षत्रले अलिकति के गर्छ भन्दा अलिकति हामीहरूको कतिपय व्यक्तिहरूलाई यो पनि भनिन्छ मूल नक्षत्र अलिकति नक्षत्रघात पनि भनिन्छ, अलि नराम्रो नक्षत्र पनि मानिन्छ। मूलले मातापिताको लागि पनि अलिकति हानि नोक्सानी गराउँछ, धनको लागि हानि नोक्सानी गराउँछ भन्ने कुरा त तपाईँलाई थाहा नै भएको कुरा हो। र पनि के छ भन्नुहोला भने यी नक्षत्र यो हुँदैमा हामीहरूलाई सबै कुरा नै असर गर्छ भन्ने कुरा चाहिँ होइन। त्यसै गरेर लग्न उहाँको वृश्चिक लग्न छ, लग्नमा शनि गएर बसेको छ। लग्नको शनिले अलिकति टाउको सम्बन्धीको अलिकति समस्या, नसा सम्बन्धी अलिक थोरै समस्याहरू गराउँछ। द्वितीय स्थानको धनस्थानमा बसेको चन्द्रमाले सुख समृद्धिहरू गर्ने, कमाइहरूको लागि राम्रो गराउँछ। त्यति स्थानमा चौथो स्थानमा कुनै पनि ग्रह छैन। पञ्चम स्थानमा गएर राहु बसेको छ। पञ्चम स्थानको राहुले के भन्छ भन्दा पेट सम्बन्धी समस्याहरू गराउने, महिनाभरि सम्बन्धी समस्याहरू बढी गराउने कार्य गर्छ। त्यसै गरेर सन्तानमा पनि अलि भनेको नमान्ने एक कुरो अलिकति चिन्ता, सन्तान पक्षबाट अलिकति चिन्ता गर्ने कार्यहरू गराउँछ नै। छैटौँ स्थानको बृहस्पतिले तपाईँको कुलको अलिकति दोष देखेको छ, कुल देवतालाई अलि राम्रोसँग मान्नुहोला। सप्तम, अष्टम, नवम, दशममा कुनै पनि ग्रह छैन। एकादश स्थानमा केतु अनि मङ्गल गएर बसेको छ। केतु र मङ्गलले के गर्छ भन्दा सुख समृद्धिहरू गराउने कार्यहरू गराउँछ, भूमिहरूको लाभ गराउने कार्य गर्छ र कृति राख्ने कार्यहरू पनि गराउँछ भनेको छ। व्यायाममा सूर्य अनि बुध गएर बसेको छ। बुध आदित्य योगले सुख समृद्धिहरू गराउने, तर आफ्नै दाजुभाइ या काकाबाउ बडाबाउका छोराहरू या भनौँ देवर जेठाहरूबाट अलिकति केही आफूले कमाएको सम्पत्ति नोक्सान गर्ने योग चाहिँ लागू भएछ। व्यायाममा गएर शुक्र बसेको छ। व्यायामको शुक्र स्वगृह भएर उच्च बसेको छ। यसले सुख समृद्धिहरू गर्ने कार्यहरू पनि गराउँछ। विशेष गरेर भूमिहरूको भवनहरूकोबाट चाहिँ बढी लाभ हुने देखिन्छ र तपाईँको माङ्गलिक योगहरू त्यति देखिएको छैन। वैवाहिक जीवनमा अर्थोक्ता त्यस्तो खराबीहरू तपाईँको केही पनि नदेखिँदा नदेखिँदै पनि अलिकति के छ भन्दा पञ्चम स्थानमा गएर बसेको ग्रहले चाहिँ अलिकति दुःख भनेको अलिक समस्याहरू भनेको पक्कै पनि गर्ने देखिन्छ। अहिले तपाईँ 32 वर्षको हुनुभयो, 33 वर्ष 4 महिनासम्म तपाईँको मङ्गलको पालो छ। यसले भूमिहरूको भवनहरूको लाभ गराउने, सुख समृद्धिहरू गराउने, इज्जतलाई उच्च गराउने कार्यहरू गराउँछ। त्यसभन्दा पछाडि तपाईँको 33 वर्ष 4 महिनाभन्दा पछाडि गइसकेपछि तपाईँको राहुको पालो चल्छ। यो राहुको पालोमा चाहिँ अलिक बढी कष्ट गर्ने, सन्तानहरूमा पनि कष्ट दिने र आफूलाई पनि कष्ट गर्ने कार्य गर्छ। त्यसैले गर्दा 34 वर्ष लागिसकेपछि राहुको 18,000 जप स्वस्ति शान्ति अनिवार्य गरिदिनु होला। यतातिर गएर 32-36 वर्षमा भद्रिकाको पालो छ। भद्रिका व्यायाममा गएर बसेको छ, भद्रम कार्य भद्रति हुनै नसक्ने कार्यहरू पनि हुन्छ भन्न भनेको छ। तर के छ भन्दा राहुकोसँग चलेको भद्रिकाले अलिकति बदमासी गराउँछ, किन भन्दा राहुकै फल दिन्छ भनेर भनेको छ। त्यसैले गर्दा राहुलाई राम्रोसँग शान्ति गरेर अगाडि बढ्नुभयो भने अझै पनि तपाईँको लागि सुख समृद्धि हुन्छ। पारिवारिक जीवनमा अरू त्यस्तो अमेलको अवस्था देखिएको छैन। धन्यवाद। हजुर, हामीले उहाँलाई पनि यहाँ बिदा गरिसक्यौँ। किन भन्दा मैले अघि नै भनेको थिएँ नक्षत्रका अमेलका कारणहरू यहाँहरू हामीहरूलाई सबै कुरा थाहा छ। के त भन्दा मूल नक्षत्रमा जन्म भयो भने अलिकति असुविधा मानिन्छ। यसलाई विभिन्न नक्षत्र शान्तिहरू गर्ने प्रक्रियाहरू गर्छन्। उही भनिएको छ, यदि मूल नक्षत्रमा मूलमै पर्यो, सबैतिरबाट खराबी छ भने रावणले आफ्नो कान्छो चाहिँ छोरालाई लगेर समुद्रमा हालिदिएको थियो मूलमा जन्मेको भनेर। अन्तिममा त्यो पनि गएर पानीमा बग्दै गएर एउटा पिपलको बोटकोमा पुग्यो र त्यो पिपलकै बोटको अल्झेर त्यसको दुध खाएर पछि ऊ हुर्केर ठुलो भएर अनि अन्यत्र ठाउँको राज्य गर्यो र अन्तिममा रावण अन्तिमको समयमा त्यसलाई युद्ध गर्नको लागि बोलाएर पनि युद्ध गर्यो रामसँग भन्ने शास्त्रीय नियममा पनि हाम्रो रामायणहरूमा पनि यी कुराहरू पनि बताइएका छन्। तर अब यतातिर नजाउँ, कोही फोन लाइनमा आइसक्नु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। हेलो,
हेलो सर, नमस्कार। सर, म चितवनबाट फोन गरेको।
नमस्कार, कहाँदेखि हुनुहुन्छ होला? कहाँदेखि हुनुहुन्छ होला?
हजुर, चितवनबाट सर, विजय अधिकारी।
चितवनबाट। भन्नुहोस् यहाँले कसको बारेमा हो?
सर, मेरो आफ्नै बारेमा हो। मेरो जन्ममिति चाहिँ 2041 साल भदौ 22 गते शुक्रबार बिहान 4 बजेको हो।
हजुर हजुर। अनि जन्म जिल्ला?
जन्म जिल्ला गोर्खा सर।
गोर्खा। अनि जिज्ञासा के थियो होला?
सर, मैले दिएको पैसाहरू कुनै पनि के फिर्ता आउँदैन, अनि बाहिर जान लाग्यो, म बाहिर जाने काम पनि भइरहेको छैन, अनि अब कुन हातले दिँदा राम्रो हुन्छ, अब के गर्दा शुभ हुन्छ भनेर सर।
कुन राष्ट्र जाँदै हुनुहुन्छ? कुन राष्ट्र जान खोज्दै हुनुहुन्छ बाहिर?
म के युरोप जान लागेको हो सर।
ए, युरोप जान लाग्नु भएको, तर तपाईँको काम मिलेको छैन।
हजुर हजुर
यो 21 गते रातिको 22 गते बिहानको होइन त जन्म?
हजुर, के 21 गते राति 22 गते बिहान 4 बजे सर।
ठिक छ। तपाईँको अरू जिज्ञासा के छ विशेष? यति मात्रै हो कि अरू पनि छ कि?
अब के स्वास्थ्य के छ सर, अनि ग्रह दशाहरू के छ त्यही बुझ्न आउँछ।
ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, तपाईँको के कस्तो रहेछ हामी बताउने प्रयास गर्छौँ। अहिलेलाई फोन लाइनबाट छोड्छु, धन्यवाद। हजुर, उहाँको 2041 साल 5 महिना 22 गते बिहान 4 बजेको भनेर उहाँले भन्नुभएको छ। तपाईँको श्रवणा नक्षत्र पहिलो चरण खीबाट नाम उठेको छ। श्रवणा नक्षत्र पहिलो चरण खीबाट नाम उठेको छ। राशिमा तपाईँको मकर राशि पर्छ। त्यसै गरेर लग्न कर्कट लग्न। लग्नमा कुनै पनि ग्रह बसेको छैन। द्वितीय स्थानमा सूर्य अनि बुध गएर बसेको छ। बुधादित्य योग लागु भएको छ। बुधादित्य योगले के छ भन्दा अवश्यमेव तर्कशक्तिको बहुतै धनी गराउँछ, वाणीहरूमा उच्चता ओजस्वी गराउँछ, तर व्यापार व्यवसायहरूमा भने तपाईँको हानि गराउँछ, अर्थात् शून्य गराउँछ भनिएको छ। र द्वितीय स्थानमा बसेको सूर्य परमोच्च स्थानमा छ, यसले सुख समृद्धिहरू गर्ने कार्य गर्छ। तृतीय स्थानमा शुक्र गएर बसेको छ, पराक्रम भावमा बसेको शुक्र नीच अवस्थामा बसेको छ। र चौथो स्थानमा गएर शनि बसेको छ। चौथो स्थानको शनिले सुख परिताङ्ग भन्छ, तर तपाईँको तुला राशिमा बसेको शनिले सुख समृद्धि वैभवहरू गर्ने कार्यहरू गराउँछ। तपाईँलाई 7.5 शनि अडैया उल्काले केही पनि गर्दैन। पञ्चम स्थानमा गएर केतु अनि मङ्गल गएर बसेको छ। यो केतु र मङ्गलको कारणले पेट सम्बन्धी तपाईँको समस्याहरू गराउँछ। सन्तानमा पनि एउटा दुईटासम्म सन्तानको लागि हानि पनि गराउने कार्यहरू पनि गराउँछ। भनिन्छ विवाह गरेर अलि धेरै ढिला गर्नुभयो भने तपाईँलाई सन्तान नहुने कार्य पनि गर्न सक्छ भनेर भनेको छ। र मङ्गल पनि स्वगृह भएर उच्च बसेको छ, यसले सुख समृद्धिहरू गर्ने कार्यहरू गराउँछ। छैटौँ स्थानमा गएर बृहस्पति बसेको छ, यो पनि स्वगृह छ। बृहस्पतिले सुख समृद्धिहरू गर्ने कार्य गर्छ, शत्रुलाई नाश गराउँछ। सप्तम स्थानको चन्द्रमाले दिन प्रतिदिनको कार्यहरूमा उच्चता गराउने, पत्नी भाग्योदय विवाह पछाडि मात्रै गराउँछ भनेको छ। अष्टममा नवममा दशममा कुनै पनि ग्रह छैन। 11मा गएर राहु बसेको छ। एकादशी स्थानको राहुले स्वीकृति राख्ने कार्यहरू गराउँछ। बाहिर राष्ट्रमा राम्रो राष्ट्र गयो भने बाहिरको सिटिजन बन्ने पनि योग छ। धन सम्पन्नताहरू गराउँछ, इज्जत बढाउने कार्यहरू गर्छ, कृति राख्ने कार्यहरू गराउँछ भनेको छ। तर एउटा के छ भन्दा जेठो भाइ या जेठो दाजु या जेठी दिदी या जेठी बहिनी सँगको सम्बन्ध राम्रो हुँदैन। व्यायाममा कुनै पनि ग्रहहरू बसेको देखिएको छैन। अहिले तपाईँ 35 वर्षको हुनुभयो, तपाईँको शनिको पालो चलिरहेको छ। यतातिर गएर तपाईँको सङ्कटाको पालो चलिरहेको छ। तपाईँको हानि नोक्सानी गर्ने यो 36 वर्षसम्म सङ्कटाको पालोले गर्दा 28देखि लिएर 36 वर्षसम्म सङ्कट हो, महासङ्कट हो, सङ्कटाले महासङ्कट गर्छ। धनको नाश, पिताको नाश, धनको नाश, विदेशको वास भन्यो। विदेशको लागि योग तपाईँको राम्रो लागू भएर बसेको छ। तर सङ्कटा तपाईँको मार्केसमा गएर जुन बसेको छ, मार्केसको बेलामा निकै कष्ट गर्ने, आफूले दिएको रकमहरू पनि फिर्ता नहुने कार्यहरू पनि गराउँछ भनेको छ। त्यसैले यो मार्केसको लागि तपाईँको सङ्कटाको कम्तीमा पनि तपाईँको 16,000 जप स्वस्ति शान्ति अनिवार्य गरिदिनु होला। र तपाईँले आफ्नो आयस्थानको लागि बढोत्तरी गराउने, सुख वृद्धि गराउने हो भने रुबी अनिवार्य धारणा गर्नुहोला। रुबी 5 क्यारेटको दायाँ हातको अर्थात् माणिक्य 5 क्यारेटको अनिवार्य धारणा गर्नुहोला।
दायाँ हातको साइली औँलामा आइतबार पारी धारणा गर्नुभयो भने तपाईँको लागि बहुतै राम्रो हुने कार्यहरू गराउँछ। किनकि भन्दा तपाईँको धनस्थानमा बसेको जुन सूर्यले तपाईँको सम्पन्नता गराउनको लागि पूर्ण बल गराउँछ। यसरी तपाईँ अगाडि जानुभयो भने तपाईँको परिस्थितिहरूमा पक्कै राम्रो हुने देखिएको छ। कुनै टेन्सनहरू गर्नुपर्ने अप्ठ्याराहरूको योगहरू तपाईँलाई देखेको छैन। तर प्रयास नै सबैभन्दा ठुलो कुरा हो, प्रयास गर्दै जानुहोस्। र तपाईँलाई मैले अर्को एउटा कुरा के पनि भन्नुपर्ने बाध्यता छ भने तपाईँले दिएको रकमहरू फर्काउनको लागि निकै गाह्रो छ, कठिन छ तपाईँको यो पहिलादेखि नै। किन भन्दा सुख स्थानमा बसेको एउटा हो र उतातिर गएर सूर्यको घरमा द्वितीय स्थानमा बसेको सूर्यले के पनि भन्छ भन्दा पैतृक सम्पत्ति सूर्य, मङ्गल, बुध यिनीहरू बस्यो भने पैतृक सम्पत्ति नोक्सान पुर्याउँछ पनि भनेको छ। त्यही कारणले पनि यस्तो भइरहेको। धन्यवाद। हजुर, यस्तै कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो,
हजुर नमस्ते गुरु,
नमस्ते, कहाँदेखि हुनुहुन्छ?
म अर्घाखाँचीदेखि गुरु।
अर्घखाँचीदेखि। भन्नुहोस्, यहाँले कसको बारेमा होला?
मैले छोराको बारेमा गुरु।
छोराको बारेमा भन्नुभयो।
हजुर,
हजुर भन्नुहोस्, जन्ममिति?
2069 साल।
2069।
हजुर, 3 महिना 12 गते।
हजुर, 3 महिना 12 गते।
हजुर,
3 महिना 12 गते। अनि समय?
दिउँसो 2 बजेर 10 मिनट।
2 बजेर 10 मिनट दिउँसो। अनि कैलालीकै हो जन्म?
अर्घाखाँचीको।
अर्घखाँची।
हजुर, कैलालीबाट होइन, अर्घाखाँचीबाट।
अर्घखाँची, हजुर। अनि भन्नुहोस्, यहाँको अरू जिज्ञासा के थियो?
मेरो छोराको विशेष गरेर चाहिँ ग्रह दशाहरू के छन् र त्यसको ग्रह दशा छन् भने निवारण गर्ने उपाय कसरी गुरु, त्यो प्रश्न बताइदिनु होला। र चाहिँ उसको पढ्नमा चाहिँ कतिको छ या खेलकुदमा छ कि, त्यो चाहिँ प्रश्न चाहिँ अलिकति हजुरले चाहिँ त्यसको लगावप्रति यसो चाहिँ विचार हेरेर चिनामा के छ बताइदिनु होला।
ठिक छ, तपाईँको के कस्तो रहेछ हामी बताउने प्रयास गर्छौँ। तपाईँको बाबुको अहिले हामी फोन लाइनबाट छुट्छौँ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्। धन्यवाद। हजुर, उहाँको 2069 साल 3 महिना 12 गतेको जन्म, दिनको 2 बजेर 10 मिनटको र उत्तर फाल्गुनी नक्षत्र द्वितीय चरण टोबाट नाम उठेको छ। उत्तर फाल्गुनी नक्षत्र द्वितीय चरण टोबाट नाम उठेको छ। राशिमा तपाईँको बाबुको कन्या राशि पर्छ, त्यस्तै लग्न तुला लग्न, लग्नमा कुनै पनि ग्रह छैन। द्वितीय स्थानमा राहु, अष्टम स्थानमा गएर केतु बसेको छ, जसले गर्दा तपाईँको बाबुको कुण्डलीमा काल सर्पयोग भन्ने एउटा परेको छ। यो काला सर्प योगले के गराउँछ त भन्दा कसै कुनै बेला ज्वारीलाल नेहरू, सद्दाम हुसेन, रणबहादुर शाह जस्तो गराउँछ, कुनै बेला ऊ हिँडेको बाटोको धुलो माटो पनि उडाएर लैजान्छ भनेर भनेको छ। विशेष गरेर द्वितीय स्थानमा गएर बसेको यो काला सर्प योगले बाणीमा कठोर गराउनु, मुद्दा मामिला गराउनु, पिताको सम्पत्तिमा नोक्सान गराउनु र विद्या र बुद्धिहरूमा पनि नोक्सानी गर्ने कार्यहरू गराउँछ भनेर भनेको छ। त्यसैले गर्दा तपाईँको बाबुको अनिवार्य काला सर्पयोगको शान्ति गर्नुहोला। त्यसभन्दा पछाडि तपाईँको बाबुको लागि विद्याको लागि लकेट ओप्पल 10 क्यारेटको घाँटीमा लगाइदिनु होला, लकेट बनाएर। शुक्रको 20,000 जप स्वस्ति शान्ति गरेर अनि आफ्नो कुललाई पनि अलि बढी मान्ने गर्नुहोला। कुलदेवताको तपाईँको थोरै दोष दिएको छ। पाकिस्तानमा गएर नवम स्थानमा गएर तपाईँको सूर्य बसेको छ, सूर्यले सुख समृद्धिहरू पनि गराउँछ भनेको छ। दशमी स्थानमा गएर चन्द्रमा के बुध बसेको छ। दशमी स्थानको बुधले यसले कर्मक्षेत्र कस्तो होला त भन्दा पुस्तकहरूको क्रय बिक्री, लेखन कार्य, अडिटर कार्य, एकाउन्ट कार्यबाट उहाँलाई लाभ हुने देखिन्छ। एकादशी स्थानमा कुनै पनि ग्रह छैन। व्यायाममा शनि, मङ्गल, चन्द्रमा गएर बसेको छ। अब यहाँ समस्या के छ भन्दा मङ्गल र चन्द्रमा व्यायाममा बस्दाखेरि लक्ष्मी योग त लागू भएको हो, तर व्यय खर्च स्थानमा छ। आय लक्ष्मी होइन, व्यय लक्ष्मी पर्यो। त्यसैले यो त त्यति राम्रो मानिएन। र व्यायाममा बसेको मङ्गलले माङ्गलिक योग हुन्छ। विवाह गर्दा मङ्गल माङ्गलिक अनिवार्य मिलान गर्ने या आँको बिरुवामा बिहा गरेर त्यसभन्दा पछाडि बिहा गर्ने। व्यायाममा शनि र चन्द्रमा युक्त भएर बसेको छ, जसले गर्दा के छ भन्दा विषधारी योग हुन्छ। यता कालसर्प योग लागु हुनु, उतापट्टि विषधारी योग लागु हुनु भनिन्छ। लग्नमा द्वितीय स्थानमा र व्यय स्थानमा यदि पापी ग्रहहरूको बढी अवस्थित छ भने नचाहिने चिजहरू खाने कुलततिर फस्ने योग पनि हुन्छ। र तपाईँको बाबुको यहाँ माङ्गलिक योग मैले भनिहालेँ, आँखमा बिहा गर्ने अर्थात् माङ्गलिक मिलान गरेर गर्ने या आदि इत्यादि गर्ने। त्यसै शनि र मङ्गलको युक्तिले महाअग्नि योग हुन्छ, दुर्घटना आदि योगहरू बहुतै बढी हुन्छ। त्यसैले गर्दा हनुमान चालिसाको मङ्गलबार या शनिबारदेखि सुरुवात गरेर नित्य निरन्तर पाठ गराउन लगाउँदै गर्नुहोला। अहिलेलाई त परेन, अलिकति ठुलो भइसकेपछि लगभग 10-11 वर्ष भएपछि गराउन सक्नुहुन्छ। अहिले पनि लगाउँदा केही फरक त पर्दैन। शनि र चन्द्रमाको युक्तिले विषधारी योग पनि छ। विषधारी योगले के गर्छ, 1000 लिटर दुधमा 2 थोपा कागत पर्दा दुधलाई जसरी फटाउँछ त्यसै गरेर उसको जीवनलाई पनि बर्बाद बनाउँछ भनिएको छ। व्यायामको शनि र चन्द्रमाको योगले विषधारी योगले अरूले नचाहिने चिजहरू खुवाइदिने पनि सम्भावित खतराहरू हुन्छ। या आफूले खानु या अरूले खुवाइदिनु, यस्ता योगहरू बढी हावी हुन्छ। त्यसैले गर्दा हामीले भन्नुपर्दा तपाईँको विषधारी योग पनि अलि विधिपूर्वक अनुष्ठानपूर्वकै शान्ति गर्नुहोला। काला सर्पयोग र विषधारी योगको विशेष शान्ति गर्नुहोला। र मैले होइन भने महाअग्नि योगको लागि तपाईँको हनुमान चालिसाको पाठ गर्नेछु। अहिले बाबु 7 वर्षको हुनुभयो, 10 वर्षमा चन्द्रमाको पालो छ जुन व्यायाममा गएर बसेको छ। यसले अलिकति मनलाई भ्रान्ति गराउने, अशान्ति बढी गर्ने कार्य गर्छ भने उतातिर 7 वर्षभरिको लागि त केही पनि खराबी छैन, सिद्धाको पालो छ। 8 आएपछि 15 वर्षमा सङ्कटाको पालो छ। सङ्कटाले द्वितीय स्थानमा गएर बस्दाखेरि पैतृक सम्पत्तिमा पुरा खतम बनाउँछ भनेको हुनाले यो सङ्कटाको पनि जप स्वस्ति शान्ति अनिवार्य गर्नुहोला। यदि सङ्कटाको स्वस्ति शान्ति गर्न सकिएन भने यसले निकै ठुलो नोक्सानीहरू गर्ने कार्यहरू पनि गराउँछ। मैले यहाँलाई होइन जति पनि कुराहरू बताएँ ती कुराहरू गर्नुहोला। धन्यवाद। हजुर, यस्तै कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो,
हेलो, नमस्ते।
नमस्ते, कहाँदेखि हुनुहुन्छ?
हजुर, म सिन्धुलीबाट सन्जु राउत बोलेको।
सिन्धुलीबाट। भन्नुहोस् यहाँले कसको बारेमा होला?
हजुर, मेरो जन्ममिति 2038 साल असोज 15 गते बिहिबार दिउँसो 1:30 बजे।
असोजको 15 गते भन्नुभयो होइन?
हजुर
असोज 15 गते
हजुर हजुर, असोज 15 गते बिहिबार दिउँसो 1:30 बजे।
दिउँसोको 1:30 बजे। अनि सिन्धुलीकै जन्म हो?
हजुर
हजुर, जिज्ञासा के थियो होला?
हजुर।
जिज्ञासा के होला?
जिज्ञासा मेरो बारेमा कस्तो छ भने अब स्वास्थ्य कस्तो हुन्छ, आगामीको आय व्यय कस्तो छ, के हुन्छ, अनि मेरो घर परिवार फ्यामिलीहरू कस्तो हुन्छ, अनि ग्रह दशा कस्तो छ, अनि त्यसपछि मैले के लाउँदा उपयुक्त हुन्छ, त्यही सब कुरा गुरुलाई सोधौँ भनेर फोन गरेँ।
ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, तपाईँको के कस्तो रहेछ हामी बताउने प्रयास गर्छौँ।
हस्, thank you.
अहिलेलाई फोन लाइनबाट छुट्छु, धन्यवाद। हजुर, उहाँको 2038 साल 6 महिना 15 गते दिनको 1:30 बजेको जन्म र सिन्धुलीको भनेर उहाँले भन्नुभएको छ। तपाईँको विशाखा नक्षत्र पहिलो चरण तीबाट नाम उठेको छ। विशाखा नक्षत्र पहिलो चरण तीबाट नाम उठेको छ। राशिमा तपाईँको तुला राशि पर्छ, त्यसै लग्न धनु लग्न। लग्नमा तपाईँको कुनै पनि ग्रह छैन। द्वितीय स्थानमा केतु, त्यसै गरेर अष्टम स्थानमा राहु अनि मङ्गल गएर बसेको छ। एकतिर तपाईँको कुण्डलीमा काला सर्प योग पनि परेको छ, यसलाई शान्ति गर्नुहोला। दोस्रो कुरो के छ भन्नुहोला भने तपाईँको अष्टम स्थानमा राहु र मङ्गल योग त हुनु अङ्गाराकारक योग हुनेछ। अष्टम स्थानको अङ्गाराकारक योगले निकै ठुलो कष्ट गराउँछ। धन सम्पत्तिहरूमा ठुलो नोक्सान हुन्छ, पिता माताको लागि नोक्सानी गराउँछ। र भनिन्छ अष्टम स्थानको मङ्गलले माङ्गलिक योग पनि हुन्छ। विवाह गर्दा मङ्गल माङ्गलिक अनिवार्य मिलान गरेर गर्नुहोला। यदि माङ्गलिक मिलान गरेको छैन भने यसले पारिवारिक जीवनमा अस्थिर गराउने कार्य गर्छ। भनिन्छ अष्टम स्थानमा बसेको राहु र मङ्गलले निकै अप्ठ्यारो गराउँछ र इज्जतलाई बर्बाद बनाउने र सम्पत्तिलाई पनि बर्बाद बनाउने कार्यहरू गर्छ। र अब अष्टम स्थानमा बसेको मङ्गल र राहुको कारणले गर्दा बिना भागमा जेलको सम्म पनि यात्रा गराउन सक्छ भनेर भनेको छ। अलि होसियार गर्नुहोला। अङ्गाराकारक योगलाई शान्ति गर्ने, काला सर्प योगको शान्ति गर्ने। नवम स्थानमा कुनै पनि ग्रह छैन। दशम स्थानमा बृहस्पति, सूर्य, शनि गएर बसेको छ।
शनि र सूर्यको योगले पितासँग वैचारिक द्वन्द्व गराउँछ भनेको छ। तर दशमी स्थानमा बसेको सूर्यले उत्साह र उमङ्ग गराउँछ अनि प्रशासनिकतिर क्षेत्रतिरको जागिर गराउँछ। निश्चय रूपले कुनै पनि चिजहरूको प्राविधिक बनाउँछ भनेको छ। एउटा विषयमा कुनैमा प्राविधिक गराउने कार्यहरू गर्छ र सरकारी जागिरको योग छ, उच्चता गराउँछ। बृहस्पतिले सुख समृद्धि, टिचर बन्नु, ब्याङ्कको म्यानेजर बन्नु, सल्लाहकार बन्नु, वकिल बन्नु आदि पनि कार्यहरू गराउँछ। शनि पनि दशमी स्थानमा गएर बसेको हुनाले सर्जन बनाउने कार्यहरू गराउँछ, सुख समृद्धिहरू गराउँछ, रङ सम्बन्धीको व्यवसायबाट राम्रो हुन्छ पनि भनेको छ। दशम 11मा गएर शुक्र बुध र चन्द्रमा गएर बस्यो, यसले सुख समृद्धि वैभव धन लाभहरू गराउने, मान पदवीहरू दिलाउने कार्यहरू गराउँछ। 10 11मा कुनै पनि ग्रह छैन। अब तपाईँलाई लगाउने के भन्नु भने तपाईँले कुनै रत्न लगाउँदा हुन्छ भने तपाईँले मुगा लगाउनु होला, मुगा नलगाउनु होला, मुगा हुँदैन तपाईँको लागि। तपाईँले 10 क्यारेटको गोमेद लगाउनुहोस् र 10 क्यारेटको गोमेद लगाएर हनुमान चालिसाको पाठ गर्दै गर्नुहोस् तपाईँले पनि। यो गर्नाले तपाईँलाई केही उन्नति गराउने कार्यहरू गर्छ। अहिले तपाईँको धान्यको पालो छ 39 वर्षसम्म र धान्यले त धन धान्यादि बहुरत्न आदि लाभ हुन्छ, विभिन्न रत्न गहनाहरूको लाभ गराउँछ भनेको छ। तर उता योगिनीमा त्रिभागीमा भने तपाईँको केतुको पालो चलेको छ। यो 39 वर्षसम्मको लागि तपाईँको अलिकति बढी कडा छ। किन भन्दा पैतृक सम्पत्ति नोक्सान गर्ने, घर छोडेर बाहिर रहनुपर्ने र बिना कारणका विरोधाभासहरू आइरहन्छन् भनिएको छ। धन्यवाद। यिनलाई शान्ति स्वस्ति गरेर अगाडि बढ्नुहोला। हजुर, यस्तै हामीले उहाँलाई पनि जानकारी गराइसक्यौँ। अब उहाँको ग्रहको अहिले मैले भनेको थिएँ मूल नक्षत्रको, अश्लेषा नक्षत्र र स्वाति नक्षत्रको। हजुर, यसका साथसाथै कोही फोन लाइनमा पनि आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो हेलो हेलो,
हेलो,
हजुर कहाँदेखि हुनुहुन्छ? हजुर यहाँको आवाज राम्रोसँग सुन्न सकिरहेका छैनौँ हामीले, कहाँदेखि हुनुहुन्छ?
गोर्खाबाट।
गोर्खाबाट। अलिक प्रष्टसँग बोलिदिनुहोस् त, हामीले राम्रोसँग सुनिएनौँ। भन्नुहोस् यहाँले कसको बारेमा हो?
हजुर, मेरो छोराको
छोराको। भन्नुहोस् जन्ममिति छोराको।
2074 साल
2074
चैत 17
वैशाख 17 भन्नुभयो?
चैत्र।
ए, चैत्रको 17 गते, समय
हजुर, 8:40 बिहानको।
8:40। अनि जन्म जिल्ला?
गोर्खा।
गोर्खा। अनि जिज्ञासा के थियो होला?
भविष्यको बारेमा सबै।
ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, के कस्तो रहेछ हामी बताउने प्रयास गर्छौँ। अहिलेलाई फोन लाइनबाट छुट्छु, धन्यवाद। हजुर, उहाँको 2074 साल 12 महिना 17 गतेको जन्म र बिहानको 8:40 भनेर भन्नुपर्छ गोर्खाको। उहाँको बाबुको जन्म, तपाईँको बाबुको हस्ता नक्षत्र पहिलो चरण पूर्वबाट नाम उठेको छ। राशिमा कन्या राशि, त्यसै गरेर लग्न ब्रेक लग्न, लग्नमा कुनै पनि ग्रह छैन, द्वितीयमा छैन। पराक्रम भावमा अर्थात् तृतीय स्थानमा गएर राहु बसेको छ, जसले पराक्रमलाई उच्च गराउँछ, सुख समृद्धि वैभवहरू गर्ने कार्यहरू गर्छ। तर सँगैको दाजु या भाइलाई अलिकति समस्याहरू गराउँछ। चौथो स्थानमा कुनै पनि ग्रह छैन। पञ्चम स्थानमा गएर चन्द्रमा बसेको छ। छैटौँ स्थानमा कुनै पनि ग्रह छैन। त्यसैले गर्दा तपाईँको कुण्डलीमा, तपाईँको बाबु कुण्डलीमा केन्द्रको योग परेको छ। केन्द्रको योगले के गर्छ भन्दा जति भए नि दरिद्री बनाउँछ भनेर भनेको छ। त्यसैले गर्दा तपाईँले आफ्नो बच्चालाई अलि ठुलो भइसकेपछि आफ्नो खुट्टामा डोक्न लगाउने र आफूले पनि हृदयदेखि आशीर्वाद दिने। प्रत्येक पूर्णिमा पूर्णिमा तिथिमा चन्द्रमालाई सेतै सेतो पदार्थले पूजा गर्ने र घरमा लक्ष्मीको, चाँदीको लक्ष्मीको मूर्ति राखेर श्री सूत्र इन्द्रकेतु स्तोत्रको पनि पाठ गराउन गर्ने। सप्तम स्थानमा गुरु बृहस्पति छ। सप्तम स्थानको बृहस्पतिले विद्याविहीन ऊ विद्या नै नहुँदा नै बुद्धिजीवी गराउँछ, ज्ञानी गराउँछ भनेको छ। त्यसैले गर्दा यो बाबुले लगाएको कपडामा अनि नयाँ कपडा कसैलाई दानको रूपमा चाहिँ नदिनु होला। अष्टम स्थानमा शनि र मङ्गल गएर बसेको छ, माङ्गलिक योग हुन्छ। अष्टमङ्गल विवाह गर्दा मङ्गल माङ्गलिकहरू अनिवार्य मिलान गर्नुहोला।
अष्टमी स्थानको शनि र मङ्गलले के भन्छ? महाअग्नियोग भनिन्छ। महाअग्नियोगले बहुतै दुर्घटना बनाउने कार्यहरू गराउँछ र भनिन्छ यसलाई प्रेम काशमा आफ्नो ज्यान गुमाउन पनि सक्छ। त्यसै गरेर एक्सिडेन्ट दुर्घटनाहरूबाट बढी खराबी हुन्छ भनेको छ। हुन त अष्टमी स्थानमा बसेको शनिले शतायु जीविता भन्छ, तर मङ्गलसँग युक्त भएको हुनाले यस्तो हुन दिँदैन। नवम स्थानमा केतु गएर बसेको छ, केतुले भाग्यलाई उच्च गराउँछ। दशम स्थानमा कुनै पनि ग्रह छैन। एकादशी स्थानमा सूर्य बुध गएर बसेको छ, बुधादित्य योग छ। बुधादित्य योग एकादशी स्थानमा गएर बसेको हुनाले यशस्वी गराउँछ, धनी गराउँछ, धनलाभहरू गराउँछ, मान गराउने, इज्जत दिने कार्यहरू गराउँछ र विभिन्न सङ्घ संस्थाहरूबाट उसलाई मान्यता प्राप्तहरू गराउने कार्य गर्छ। व्यायाममा गएर शुक्र बसेको छ। व्यायामको शुक्रले अलिकति उसको भोलिको समयमा उसबाट जन्मिएको छोरीहरूबाट अलिकति, जेठी छोरीबाट अलिकति उसलाई कष्ट गराउन सक्ने सम्भावना देखेको छ। लगभग लगभग 1.5 वर्ष 2 वर्षको हुन लाग्दै हुनुहुन्छ बाबु। तपाईँको बाबुको अहिले 6 वर्ष 8 महिना चन्द्रमाको पालो छ। चन्द्रमाको पालोभरि अलिकति कष्ट गराउँछ, बिरामीहरू गराउँछ, आमालाई पनि कष्ट दिने कार्यहरू गराउँछ। यतातिर गएर सङ्कटाको पनि पालो चलिरहेको छ। त्यति स्थानको सङ्कटा त त्यति ठुलो होइन, तर पनि चन्द्रमा नराम्रो चल्ने भएको हुनाले चन्द्रमाको 10,000 जप षष्ठी शान्ति अर्थात् पूर्णिमा तिथिमा चन्द्रमालाई पूजाहरू आदि इत्यादि गर्दै गर्नुभयो भने यसबाट अलिकति केही शुभ हुने पनि देखिन्छ। अहिले बाबुको लागि यतिखेर 2074 के 76 साल फाल्गुनको 4 गतेसम्म अडैयाको पनि पालो छ। अडैया अष्टमी स्थानमा गएर बसेको हुनाले अलि रोगी गराउँछ, बिमारी झङ्ग र झुरुङ्गो गर्छ भनेर भनेको छ। त्यसैले शनिबार शनिबार अब बाबुको नामबाट पिपलको बोटमा जौतिल पानी चढाउने, सेतो धागो बेरिदिने, बुवा आमाले पनि गरिदिन सक्नुहुन्छ। यो गर्नाले उसलाई शनि कोप र कोपबाट बच्न सक्ने योग लागू हुन्छ। सुख समृद्धि वैभव आदि इत्यादिहरू प्राप्त गराउने ग्रहले गराउँछ। धन्यवाद। हामीले अघि नै यहाँहरूलाई जानकारी गराएका थियौँ, किनकि भन्दा नक्षत्रगत खातहरूले के गर्छ त अश्लेषा नक्षत्रमा जन्म भएको व्यक्तिहरूलाई आफ्नो इज्जतमा अलिकति डमाडोल गराउँछ। मूल नक्षत्रले पनि आफ्नो इज्जतलाई अलिकति खराबी गराउँछ भनिएको छ। त्यसै गरेर ज्येष्ठा नक्षत्रले जेठाजुको लागि खराबी गराउँछ, विशाखाले सालोलाई, देवरलाई, जेठाजुलाई, देवरलाई खराबी गराउँछ पनि भनिएको छ। यी नक्षत्रका विभिन्न कालखण्डमा विभिन्न योगहरूले यस्तो गराउँछ। अब हामीले नबुझ्नु भन्नु पर्दाखेरि के छ भन्नु होला भने कुनै बेलामा ग्रहहरूको यति मार्ग प्रशस्त गरेको हुन्छ, तर पनि हामीले त्यो कुराहरूलाई बुझ्दैनौँ र गल्ती हामीले एकपछि अर्को दोहोऱ्याउने हामीले गर्छौँ, जसको परिणाम के छ भन्दा भोलि गएर असर यसले पक्का पनि गराउँछ। यिनै कुराहरूको हामीले जानकारीहरू गराउने अर्थात् यसबाट बच्नको लागि यहाँहरूलाई सुझाव अनि सङ्केत आदि इत्यादिहरू दिने कार्यहरू हामीले गर्छौँ। र यसरी ग्रहहरूको भावमा कुनै बेला अलिकति नकारात्मक अवस्था आयो भने समयमै यहाँहरूले अलिकति दक्ष व्यक्तिहरूलाई देखाएर आफ्नो ग्रहहरूको परिस्थिति के कस्तो रहेछ भन्ने कुरा बुझ्दै गर्नुभयो भने बढी राम्रो हुने कुरा पनि यहाँहरूलाई जानकारी गराउँदैन चाहन्छु। लगभग यसका साथसाथै लगभग हाम्रो यो कुण्डली विज्ञानको निर्धारित समय आजको लागि समाप्त भइसक्यो भनेर हामीहरूका प्राविधिक मित्रले हामीलाई जानकारी गराइसक्नु भएको छ। त्यसैले गर्दा आजलाई पनि म यो कुण्डली विज्ञानबाट बिदा हुने अनुमति माग्छु। त्यसभन्दा अगाडि नै यहाँहरूले हामीलाई भेट गर्न चाहनुहुन्छ, विविध पक्षहरूमा बुझ्न चाहनुहुन्छ, आफ्नो समस्याहरूको समाधान चाहनुहुन्छ भने 9851224764 मा यहाँले फोन गरी विशिष्ट ज्योतिष विज्ञान परामर्श सेवासँग समय लिन सक्नुहुनेछ भन्दै आजको लागि म यो कुण्डली विज्ञानबाट बिदा हुन्छु। शुभ आशीर्वाद, खुसी रहनुहोस्, सुखी रहनुहोस्। धन्यवाद, नमस्कार।